रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत सुरक्षित आप्रवासन सामी कार्यक्रम मार्फत जिल्लामा सञ्चालन भएका विभिन्न कार्यक्रमहरूमध्ये सूचना तथा परामर्श, वित्तीय साक्षरता तथा मनोविमर्श कार्यक्रम प्रभावकारी र आवश्यक रहेको सेवाग्राहीहरूले बताएका छन्।
नमस्ते, मेरो नाम सुन्तली योन्जन, म धुलीखेल 1 डेबिटारमा बस्छु। यो वित्तीय साक्षरता कक्षाबाट चाहिँ हामीले बचत बजेट कसरी छुट्याउने भन्ने कुरा पनि सिक्यौँ। अनि वैदेशिक रोजगारबाट पठाएको पैसा चाहिँ कसरी बचत गर्ने र बजेट गर्ने भन्ने कुरा सबै सिक्यौँ। अनि बालबालिकाको लागि भविष्यको लागि पनि बचत गर्ने बानी गर्नुपर्ने रहेछ भन्ने कुराहरू नि यही कक्षाबाट हामीले सिक्यौँ। पहिलाभन्दा पहिला नजानेको नबुझेको कुराहरू पनि यो कक्षाबाट धेरै कुराहरू हामीले सिक्यौँ। त्यस्तै
अब चाहिँ तपाईँ के गर्ने योजना बनाउनु भएको छ? भर्खरै तालिम सकियो होइन, अब केही योजना बनाउनु भएको छ तपाईँले, केही सम्झिरहनु भएको छ मनमा नै यस्तो गर्छु अब म चाहिँ भनेर?
अब यो क्लास सिकिसकेपछि चाहिँ केही आफ्नो लागि पनि केही गर्नुपर्ने रहेछ। व्यावसायिक जस्तै अब तरकारी खेती, अब वैदेशिक रोजगारीको मात्रै भर नपरेर आफ्नो आफै निर्वाह आफ्नै गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि सिक्यौँ।
अहिले चाहिँ के गरिरहनु भएको छ तपाईँ?
अहिले त्यस्तै बाख्राहरू पालिरहेको छु। अनि तरकारी अब यो सिजनमा तरकारी खेतीहरू गर्नुपर्छ भन्ने कुराहरू, आफ्नो निर्भर आफै गर्नुपर्ने रहेछ भन्ने कुराहरू सिक्यौँ।
सूचना परामर्श केन्द्र धुलीखेल जिल्ला प्रशासन कार्यालयमा वैदेशिक रोजगारमा जाने योजनासहित राहदानी बनाउन आउनेहरूमध्ये केही पहिला गएर फर्किएका, केही पहिलो पटक जान खोजेका र केही कम्पनीले सम्झौता अनुसार काम र दाम नदिएको भन्दै उजुरी लिएर आउने गरेका छन्।
हेर्नु त, जस्तै www.dofil.gg.np भन्ने नेपाल सरकारको वेबसाइट छ होइन।
खोइ अहिले त अब ट्राई गरेकै छैन, त्यही कम्पनीमा जाने आउने गर्ने होइन।
यो वेबसाइटमा गएर चाहिँ जुन अघि मैले
ए, त्यही कम्पनीमा
अन्त
फर्स्टमा
जानुहुन्छ हजुर।
ट्राई गरेको छैन।
तपाईँहरूलाई म्यान पावरको दर्ता नम्बरको कुरा गरेँ, त्यो दर्ता नम्बर यहाँ गएर चेक गर्न मिल्छ क्या।
तर अब त्यही कम्पनीमा जानु पऱ्यो भने पनि प्रोसेसिङ
त्यही कम्पनीमा
तपाईँको आएको म्यान पावरको नाम चाहिँ
त गर्नु।
प्रोसेसिङ गर्नु पर्दैन, उहाँबाट भिसा आउँछ त्यतिकै जाने हो।
रामबहादुर थियो, उसको दर्ता नम्बर पनि थियो। त्यो दर्ता नम्बर मैले घरमा ल्याएर चेक गर्दाखेरि त्यसको नाम हरिबहादुर आयो भने कुरा मिल्यो त।
यहाँ इमेल गर्ने, उसले उहाँबाट पासपोर्टको फोटोकपी मगाउँछ, फोटोकपी हालिदिने, अनि
हो, यो चेक गर्नुपर्छ ल है। त्यस्तो केही अप्ठ्यारो पऱ्यो, केही शङ्का लाग्यो
यहीँबाट प्रोसेस गर्नुहुन्छ आफैले?
आफैले, अनि उसैले कम्पनीले बोलायो भने तपाईँ जाने, उसले टिकट सहित दिन्छ बोलायो भने।
भने 1141 या तपाईँहरूलाई हामीले हाम्रो अफिसको कार्ड दिन्छौँ, यसमा फोन गरेर सोध्न सक्नुहुन्छ ल।
अनि हामी श्रम गर्न मात्रै जाने, श्रम स्वीकृति लिने भइहाल्ने, आफै श्रम गर्ने, मेन पावर जानु पर्दैन।
कतै ठगीमा पर्नुभयो, भोलि कुनै विदेशमा गएर अल्पत्र पर्नुभयो, उद्धार गर्नु पऱ्यो भने यो नम्बरमा हाम्रो वाट्सएपहरू या इमो छ, यसमा फोन गरेर सोध्न सक्नुहुन्छ ल।
मेन पावरबाट गर्दा मात्रै ठिकै छ हजुरले। तर पनि अब यहाँ डकुमेन्ट्सहरू बन्छ नि होइन, त्यसको सबैको फोटोकपी गरेर चाहिँ पहिला छोडेर जानुभएको थियो त फोटोकपीहरू?
यस्तो केही नबुझेको जस्तो केही सोध्नुपर्ने छ तपाईँलाई अहिले?
पहिला नागरिकता चाहिँ घरमै राखेको थियो, अनि पासपोर्टको फोटोकपी एक गरेर राखेको थियो, अनि
सबै अलिक क्लियर हुनुभयो?
अरू चाहिँ
अरू
अब त तपाईँ ठगीमा पर्नुहुन्न होला।
अरू पनि सबै चाहिँ गरेर जानु, अरू पनि सबै
श्रमको चाहिँ थिएन।
भोलि अनि ल भान्जा म विदेश उडाइदिन्छु भनेर मामाले पासपोर्ट माग्नुभयो, पैसा माग्नुभयो भने के गर्नु त?
गरेर चाहिँ जानुपर्छ ल हजुरले चाहिँ।
दिने कि नदिने?
मामा चाहिँ अब जानु त जानु सोचेन त्यही भएर।
नदिने हो। आफ्नै मामालाई नपत्याउने?
यो यस्तो मिल्यो अब अन्त्य देश गइन्छ भने ल घुम्नको लागि।
पत्याउनु भएन ल। तपाईँहरूले प्रमाण चाहिँ जुटाउनु पऱ्यो क्या।
अब यो त्यति जाने लक चाहिँ छैन।
जोसँग कारोबार गर्ने सकभर तपाईँहरूलाई चाहिँ अहिले हामीले के भन्छौँ भने
अब हेरौँ, अहिले त
अब त
कोहीले म चाहिँ मध्यस्थकर्ता हो, म एजेन्ट हो भन्यो भने एजेन्टको विश्वास नगर्नु नै
बन्द छ नि मलेसिया, बन्द भएको
अब त काम गर्न त उमेर पनि धेरै होला हजुरको त।
भन्छौँ हामीले चाहिँ। सिधै म्यान पावर, दर्ता भएको म्यान पावरमा गएर मात्रै कारोबार गर्नु है ल।
उमेर 50 भइयो हेरौँ।
20 वर्षदेखि 55 वर्षका नागरिकहरू समेत राहदानी बनाएर वैदेशिक रोजगारीमा जाने गरेका छन्। सूचना परामर्श केन्द्रबाट वैदेशिक रोजगार, त्यसका समस्या र समाधानका लागि राज्यका निकायहरूले गर्ने भूमिकाका बारेमा जानकारी पाउँदा सेवाग्राही खुसी देखिए।
अनि तपाईँको नेपालमा जति पनि डकुमेन्ट्सहरू बन्छ होइन, हेल्थ इन्सुरेन्सहरू हुन्छ, पुलिस रिपोर्ट हुन्छ होइन, हजुरको पासपोर्ट पनि बन्नुभयो होइन, जति पनि डकुमेन्ट्सहरू छ त्यो सबैको फोटोकपी गरेर चाहिँ एउटा एउटा आफ्नो घरमा परिवारलाई पनि छोडेर जानुपर्छ ल। त्यो चाहिँ किन भन्नुहुन्छ थाहा छ तपाईँलाई?
फोन नम्बर
पछि केही समस्या तपाईँलाई बाहिर जानुभयो, बाहिर हजुरलाई केही समस्या पऱ्यो भने त्यो डकुमेन्ट्सहरू तपाईँले यहीँबाट आफ्नो परिवारलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुभयो, उहाँलाई चाहिँ यतातिर सहयोग गर्नु भनेर उहाँहरूले चाहिँ यहीँबाट नै हजुरलाई चाहिँ सहयोग गर्न सक्नुभयो है। त्यही भएर डकुमेन्ट्सहरू चाहिँ छोडेरै जानुपर्छ है। अनि अर्को चाहिँ करार आउँछ हजुरहरूलाई होइन, करार आउँछ, एग्रिमेन्ट पेपरमा साइन गर्नुपर्ने हुन्छ नि त होइन। त्यो चाहिँ म्यान पावरले खासै तपाईँहरूले पढ्ने चान्सेसहरू नदिन खोज्छ होइन, तर आफूले साइन गर्नुभन्दा अगाडि चाहिँ मैले केमा साइन गरिरहेको छु, यहाँभित्र के के छ सबै डिटेल्समा पढेर मात्रै साइन गर्नुपर्छ ल।
पऱ्यो छैन है। ल एकछिन यता मलाई सुनिदिनु ल। यो चाहिँ हाम्रो वैदेशिक रोजगारको लागि चाहिँ सुरक्षित आप्रवासी स्रोत केन्द्र हो है। अनि तपाईँहरूलाई नमस्ते, मेरो नाम चाहिँ समय लामा। अनि अहिले चाहिँ विदेश जाने क्रममा यसरी नै ठगीमा पर्ने, अल्पत्र पर्ने, भने जस्तो काम नपाउने भएको हुनाले चाहिँ हामीले तपाईँहरूलाई अहिले यहाँनिर चाहिँ अनिवार्य रूपमा परामर्श दिन्छौँ कि सबभन्दा पहिला पासपोर्ट बनिसकेपछि कहाँ जाने भन्ने केही आइडिया छ तपाईँलाई?
एउटा साथी हिजो अस्ति नै त्यो यहाँ पासपोर्ट बनाउन आएछ, उसको डेथ भएछ। अनि उसले सबै नागरिकता फोटो सबै म्यासेन्जरमा पठाएको छ मलाई होइन। अनि त्यो देखाउँदाखेरि हुन्छ।
अब तपाईँको हातमा पासपोर्ट आयो होइन, अब कहाँ जानुहुन्छ होला त?
म्यान पावर जान्छौँ नि होइन हामी। त्यो म्यान पावर जाँदाखेरि चाहिँ हामीले त्यो म्यान पावर दर्ता भएको छ कि छैन भनेर बुझ्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन त? लाग्छ है। कसरी थाहा पाउने त मैले त्यो म्यान पावर दर्ता भएको छ कि छैन भनेर चाहिँ तपाईँहरूको विचारमा? प्यान कार्ड होला एउटा, उनीहरूले चाहिँ नेपाल सरकारसँग अनुमति या इजाजत लिएको इजाजत पत्र नम्बर भनेर चाहिँ दर्ता नम्बर हुन्छ नि उहाँहरूको, त्यो दर्ता नम्बर चाहिँ प्रायः बोर्डमा राखिरहेको हुन्छ क्या। कतिपय ठाउँमा देखिएन भने तपाईँले माग्नु पऱ्यो होइन। माग्ने क्रममा चाहिँ तपाईँलाई किन चाहियो त भाइ दर्ता नम्बर, जे गरे पनि विदेश जाने होइन, म उडाइदिन्छु भन्यो भने के गर्ने त? ठगीमा पर्ने सम्भावना हुन्छ नि त। त्यो दर्ता नभएको संस्थाबाट हामी जानुभयो त भएन है। अर्को कुरा उहाँहरूले अब के भन्नुहुन्छ त भन्दाखेरि ल भाइ पासपोर्ट छोडेर जानु, के अफर आएपछि म तपाईँलाई फोन गरेर बोलाउँछु भन्दाखेरि चाहिँ के गर्ने त? पासपोर्ट छोडेर जाने कि नजाने त? विदेश जाने भए त छोड्नुपर्छ नि होइन र पासपोर्ट? हो, तपाईँहरूलाई यसरी फकाउन खोज्छ, तपाईँहरूले आफ्नो ओरिजिनल पासपोर्ट चाहिँ दिनु भएन है।
सूचना परामर्श केन्द्रमा रहेका दुईवटा कक्षलाई अलिक फराकिलो बनाउनु पर्ने देखिन्छ। परामर्श दिँदा स्थान अभावका कारण पर्याप्त ध्यान दिन नसकेको, अरूले थाहा पाउलान् कि भनेर लजाएको, बोल्न नमानेका जस्ता दृश्यहरू देखिएका थिए। कतिपयले नाम पनि गोप्य राख्न चाहेको देखियो भने कतिपयले सिप दिने कुरा जिल्लाभित्रै तत्कालै भए सहज हुने भन्ने सुझाव दिएका थिए। यस्ता परामर्श केन्द्रहरू सम्भव भएसम्म ओडाबाट सिफारिस लिने बेला वा तल्लो तहमा समेत उपलब्ध गराउन उनीहरूको सुझाव छ। पर्याप्त सूचना, भिजिटिङ कार्ड तथा अन्य सामग्रीहरूले उनीहरूलाई थप सहयोग भएको देखियो। धुलीखेल 1 देवीटारमा सञ्चालन भएको वित्तीय साक्षरता कार्यक्रममा सहभागीहरूले वित्तीय साक्षरता कक्षा प्रभावकारी भएको प्रतिक्रिया दिएका छन्।
मेरो नाम चाहिँ हिरा विक हो। म चाहिँ धुलीखेल नगरपालिका 1 देवीटारमा बस्छु। मैले चाहिँ मङ्सिर 8 गतेबाट यो वैदेशिक त्यो आप्रवास सम्बन्धी मैले एउटा तालिम जस्तो सिकेको छु। मलाई चाहिँ यहाँ बस्दा बस्दा एउटा कविता भनौँ भनौँ जस्तो लाग्यो, अनि त्यही भएर मैले एउटा थोरै कविता सानो कोरेकी छु। यहाँ मैले भन्न छु। सिप सिकी हामी सबै साक्षर हुनुपर्छ, बचत गर्ने बानीले त धेरै फाइदा हुन्छ। विदेश जानुभन्दा अघि सिप सिकेर जाउँ, कागजपत्र फोटोकपी राख्ने बानी गरौँ, विदेशमा गएपछि ठगीबाट बचौँ, परिवार राम्रो हुन सबै मिल्नुपर्छ, सबै मिली काम गरे राम्रो हुन सक्छ। जाँडा रक्सी चुरोट बिडी खाने बानी छोडौँ, त्यस्तो बानी छोड्न सके राम्रो बन्न सक्छौँ। वस्तुभाउ खेतीपाती गर्ने बानी गरौँ, बचत गर्ने बानी गरे राम्रो बन्न सक्छौँ। नचाहिँदो काममा खर्च गर्नुहुन्न, धेरै खर्च गरेमा दुःख पाइन सक्छ। ज्ञान गुण धेरै कुरा साक्षरतामा सिक्यौँ, यस्ता कुरा सिकेर त धेरै फाइदा पायौँ।
जस्तै अघि अघि यहाँ प्रस्तुत भयो नि, तपाईँहरूले अब कमाएर पठाएको पैसाहरूको हिसाब किताब चाहिँ कसरी राख्नुहुन्छ?
मैले चाहिँ मेरो श्रीमानले पठाउनु भएको, मेरो श्रीमान चाहिँ यहाँभन्दा म मेरो बिहे गर्नुभन्दा अगाडि पनि जानुभएको थियो। 4 वर्ष मलेसिया बसेर आउनुभएछ। अनि पछि अनि मेरो बिहे गरेको 1 वर्षपछि उहाँ साउदीमा जानुभयो। अनि उहाँले चाहिँ पठाउनु भएको पैसा चाहिँ मैले चाहिँ एउटा कपीमा चाहिँ उहाँले सबै पठाउनु भएको पैसा लेखेर राखेँ। अनि राख्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब के भन्दाखेरि अब हामीले थोरै जग्गा किन्यौँ त्यो पैसाले चाहिँ, उहाँले पठाउनु भएको पैसाले। अनि त्यसपछि हामीले तल एउटा रोड साइडमा एउटा घर बनायौँ। अनि त्यस्तै त्यस्तै काममा खर्च गऱ्यौँ। अनि हामीलाई यो वैदेशिक यो वित्तीय साक्षरताबाट चाहिँ हामीले धेरै कुराहरू सिकेको छौँ। त्यहाँभन्दा अगाडि, यो सिक्नुभन्दा अगाडि चाहिँ हामीलाई थाहा थिएन कसरी बचत गर्नुपर्छ भनेर। अनि हामीले चाहिँ यो सिप सिकेर चाहिँ अनि हामीलाई चाहिँ यो सिक्नको लागि पनि हामीलाई म्यामले सिकाउनु भएको छ, यसरी बचत गर्नुपर्छ, धेरै धेरै कुराहरूमा खर्च गर्नु हुँदैन भनेर भन्नुभएको थियो। अनि हामीले त्यस्तै कुराहरू सिकेका छौँ।
श्रीमानहरू वा आफै पनि वैदेशिक रोजगारीमा गएर फर्किँदा कमाएको रकमको सदुपयोग नगरेको, खर्च भएको रकमको हिसाब नराखेकाले समस्या पर्ने गरेको, तर वित्तीय साक्षरताका कक्षाहरूले सहज बनाएको, बोल्न सिकाएको, समूहमा बचत गर्ने बानी बसेको उनीहरूको भनाइ थियो।
हुन्छ, सबैलाई नमस्ते है। अनि मेरो नाम चाहिँ रिता विक हो। अनि मेरो घर चाहिँ यहीँ धुलीखेल 1 देवीटार। अनि अहिले चाहिँ हामीले यो वित्तीय साक्षरता तालिम लिएका छौँ होइन। अनि यो तालिमबाट चाहिँ हामीले धेरै परिवर्तन भएका छौँ। अनि हामीले चाहिँ पहिला आफ्नो जीवन चाहिँ अब यस्तो परिवारमा कसरी आफूले नियन्त्रण राख्ने हो, परिवारलाई कसरी आफूले मिलाउन सक्नुपर्ने हो भन्ने कुराहरू हामीले यसबाट जानेका छौँ। अनि हामीले चाहिँ पहिला श्रीमानहरू विदेशमा गए पनि अब हामीलाई पैसा छँदैछ, अब हामीलाई केही गर्नु पर्दैन भन्ने जस्तो सोच थियो आफूमा होइन। अब यहाँ आएपछि चाहिँ त्यस्तो सोच लिनु नहुने रहेछ। अनि हामीले चाहिँ आफूले रोजगारी गरेर आफूले कमाएको पैसाहरूले आम्दानीहरूले चाहिँ के त आफ्नो परिवारलाई पनि अनि आफ्नो श्रीमानले कमाएको पैसा चाहिँ आफूले यसो बचतहरू गर्न सक्दो रहेछौँ, राख्नुपर्ने रहेछ। अनि पछि आफ्नो श्रीमान पनि आफ्नै स्वदेशमा आएर आफू दुईजना मिलेर रोजगारी गर्नुपर्छ भन्ने पनि कुराहरू सिक्यौँ। अनि हामीले चाहिँ हाम्रो लागि आफूले कसरी बचत गर्नुपर्ने हो अनि आफूले चाहिँ आम्दानी कमाउने कसरी हो र अनि त्यसलाई कसरी चाहिँ आफूले बचत गर्नुपर्छ भन्ने कुराहरू नि यो शिक्षा यो क्लासबाट सिक्यौँ हामीले चाहिँ। अनि हामीमा चाहिँ अनि अरू चाहिँ आफ्नो परिवारलाई चाहिँ कसरी नियन्त्रण राख्ने हो भन्ने कुराहरू जान्यौँ। अनि त्यो पछि चाहिँ हामी विदेशमा जाने श्रीमानहरू चाहिँ विदेशमा गए पनि अनि हामीले चाहिँ उहाँहरूको त्यो कागजपत्रहरू सबै राख्नुपर्ने रहेछ। पछि उहाँहरू चाहिँ आफ्नो स्वदेशमा आउँदाखेरि उहाँ केही प्रब्लम केही समस्याहरू भयो भनेदेखि चाहिँ हामीले चाहिँ त्यो कागजपत्रद्वारा चाहिँ उहाँहरूलाई यहाँ नेपाल झिकाउन सक्छौँ भन्ने कुराहरू नि हामीले जान्यौँ। अनि हामीले चाहिँ यो अनि यो सूचना पेटीहरूकोबाट यो हामीले चाहिँ यो सूचना प्रविधिहरूको कुराहरू नि जानेका छौँ। योबाट चाहिँ हामीलाई थाहा थिएन कि हामीले यो वडा कार्यालयहरूमा नै लेखेको हुन्छ भन्ने कुरा हामीले चाहिँ थाहा थिएन पहिला सुरु है। अब अनि वडा कार्यालयहरूमा अनि यो हस्पिटलहरूमा पनि सूचना पेटीहरू हुँदो रहेछ है। यो क्लासमा आएर हामीले त्यो कुराहरू पनि जान्यौँ। अनि हामीले चाहिँ अनि अरू पैसा पठाउनको लागि चाहिँ श्रीमानहरूलाई चाहिँ यो हुन्डीबाट पठाउन नहुने रहेछ भन्ने कुरा नि हामीले यहीँ आएर सिक्यौँ। यो हामीलाई थाहा थिएन, हुन्डी भन्ने नि के थाहा थिएन है। यहाँ आएर हामीले चाहिँ मिसहरूद्वारा यो कुराहरू सिक्यौँ। अनि हामीलाई चाहिँ मनोसामाजिक परामर्श मिसले नै हामीलाई सिकाउनु भयो त्यो कुराहरू पनि है। अनि हामीले चाहिँ आफूलाई कतिचोटि चिन्ताहरू हुन्छ, पिरहरू हुन्छ, ती कुराहरूबाट चाहिँ के त हामीले चाहिँ यस्तो गर्नुपर्छ है भन्ने कुराहरू नि मिसले हामीलाई चाहिँ सिकाउनु भएको छ। अनि आफ्नो परिवारलाई चाहिँ कसरी खुसी राख्ने अनि आफ्नो बालबच्चाहरूलाई चाहिँ कसरी आफूले उनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले उनीहरूलाई राम्रो शिक्षा दिने हो, कसरी उनीहरूलाई चाहिँ यस्तो गर्नुहुन्छ त्यस्तो गर्नु हुँदैन भन्ने कुराहरू पनि हामीले मिसहरूबाट सिकेका छौँ।
आय आर्जन हुने गरी व्यावसायिक पशुपालन तथा खेती गर्न थालेको श्रीमानहरू विदेश जाँदा उनीहरूले प्रयोग गरेका सबै कागजातका प्रतिलिपिहरू राख्नुपर्ने भन्ने जानकारी पाएको उनीहरूले बताए।
सबैजना दिदीबहिनीहरू आउनु भएको थियो। अब कसैले त अगाडि गएर बोल्न पनि अब अप्ठ्यारो महसुस हुन्थ्यो। अनि यो क्लासमा चाहिँ पछि पछि चाहिँ अब आफ्नो नाम पनि भन्न नसक्नेहरू पनि केही बोल्नु भएको थियो मेरो अनुभवमा चाहिँ। अनि हामीले अरू नै शिक्षाहरू प्राप्त गरे पनि यो क्लासमा चाहिँ यस्तो यस्तो अब यस्तो वित्तीय साक्षरता सम्बन्धीका हरेक कुराहरू चाहिँ हामीलाई त्यति ज्ञान थिएन। यो क्लासमा आएर चाहिँ त्यो कुरा पनि सिक्यौँ। अनि हामीले चाहिँ विदेशमा मात्रै गएर होइन, नेपालमा पनि केही गऱ्यौँ भने चाहिँ केही हुने रहेछ भन्ने कुरा पनि सिक्यौँ। अनि विदेशमा चाहिँ हाम्रो अब परिवारले धेरै दुःख गरेर पठाउनु भएको पैसा चाहिँ हामीले यहाँ बसेर चाहिँ धेरै फजुल खर्च गर्ने होइन कि त्यसले चाहिँ कुन ठाउँमा लगानी गर्दा आफूलाई फाइदा हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ सिक्यौँ सर।
अब चाहिँ तपाईँले केही योजना बनाउनु भएको छ? यो तालिम पछाडि म यसो गर्छु भन्ने केही योजना बनाउनु भएको छ?
मेन योजना चाहिँ योजना भन्दा पनि योजना के छ भन्दाखेरि सर, अब विदेशमा मात्रै गएर मात्रै अब कमाएर मात्रै नहुने रहेछ, घरमा पनि केही आम्दानीको स्रोत निकालेर केही व्यवसाय गऱ्यो भने चाहिँ नेपालमै केही हुने रहेछ भन्ने कुरा चाहिँ सिक्यौँ सर।
पठाएको पैसाको दुरुपयोग नगरी सदुपयोगका लागि योजना निर्माण गरी कार्यान्वयन गरेको, बेरोजगारका कारण विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्न स्वदेशमा नै केही गर्न सक्ने गरी योजना निर्माण र कार्यान्वयन, धेरै पटक विदेश गएको, धेरै वर्ष बसेको तर अवस्था जस्ताको तस्तै हुनुमा आम्दानी अनुसारको खर्च गर्न नजान्नु रहेको बुझेकाले अब व्यवस्थित रूपले खर्च गर्ने योजना बनाउन सफल भएको कतिपयले प्रतिक्रिया दिए। पैसाकै कारण श्रीमान र घर परिवारका सदस्यहरूसँग बिग्रन सक्ने सम्बन्ध आम्दानी र खर्चको हिसाब राख्दा सहज हुने उनीहरूको भनाइ थियो।
मेरो नाम शर्मिला तामाङ हो। योभन्दा पहिला घरमा त्यत्तिकै बसिरहेको थियो। अनि श्रीमानको बारेमै भन्नुपर्ने हजुर।
अनि पहिला श्रीमान इराक जानुभयो, त्यहाँबाट फर्केर आउनुभयो, फेरि कतार जानुभयो, फेरि त्यहाँबाट नि आउनु भएर इराक साउदीमा जानुभयो, साउदी जानुभएर पनि अहिले मलेसिया जानुभएछ। त्यहाँपछि म पनि गएर आएको हो। अहिले अलिअलि व्यावसायिक गरेर बसिरहेको छु। त्यस्तै कुखुरा पालन, बाख्रा पालन, अलिअलि तरकारी खेतीहरू गरेर बसिरहेको छु। अब अलिअलि त्यस्तै हो, बच्चाहरू स्कुल पढाउने, बच्चाहरूसँगै बस्ने।
जस्तै वैदेशिक रोजगारबाट कमाएर पठाएको पैसा चाहिँ तपाईँले कसरी सदुपयोग गर्नुभएको छ?
अब भएको ठाउँमा चलाउनु पर्ने ठाउँमा चलाउने, अब बच्चाहरूलाई स्कुलमा यसो आफूलाई केही पर्दा चलाउने, त्यस्तो खुल्ला पैसा चाहिँ त्यस्तो चलाउने गरेको छैन। अलिअलि आफूलाई पर्दा ठाउँ पर्ने ठाउँमा मात्रै चलाइरहेको छु, अलिअलि बचत पनि गरिरहेको छु त्यस्तो।
जस्तै यो 21 हप्ता तपाईँले क्लास लिनुभयो नि, यो वित्तीय साक्षरता मनोविमर्शका सन्दर्भमा होइन, तपाईँ आफै पनि वैदेशिक रोजगारमा गएर फर्किनु भएको, तपाईँको श्रीमान पनि अहिले पनि वैदेशिक रोजगारमा हुनुहुन्छ, पटक पटक गएर आउनुभएको। यो कक्षा लिनु अगाडि र लिए पछाडि तपाईँले आफूलाई चाहिँ कति भिन्नता पाउनुभयो? के यसभन्दा अगाडि तपाईँले गरिरहेका क्रियाकलाप र अहिले कक्षा लिइसके पछाडि तपाईँमा आएको परिवर्तन चाहिँ के लाग्यो तपाईँलाई?
हजुर, धेरै परिवर्तन आएको छ अहिले चाहिँ। पहिला त अब त्यत्तिकै बस्ने, बच्चाहरूलाई पढाउने, बसिरहने गर्थ्यो। अहिले चाहिँ अब अलि बाख्रा त अलिअलि पहिला त अलिअलि थियो, अब फेरि नि अलि थपौँ जस्तो मन लागिरहेछ। अनि कुखुरा पालन, कुखुरा हालेको छु, घर गोठ बनाएँ, अब पछि पछि गाईहरू हाल्नुपर्छ भनेर सोचिरहेको छु।
वित्तीय साक्षरता कक्षाले चाहिँ तपाईँलाई के परिवर्तन ल्यायो?
धेरै परिवर्तन ल्याउनु भयो। अब आफूले धेरै सिक्यो, जान्यो, त्यस्तै हो।
अब तपाईँले व्यवहारमा कसरी लागू गर्नुहुन्छ?
व्यवहारमा
जस्तै अब वैदेशिक रोजगारबाट कमाएर ल्याएको पैसा जस्तै तपाईँले व्यवसाय गरिरहेँ भन्नुभयो भने त्यसको हिसाब किताब राख्नुहुन्थ्यो आम्दानी खर्चको?
हजुर हजुर हजुर। अब कति कति ठाउँमा यति चलाएँ, कति ठाउँमा खर्च गरेँ भनेर अब त्यस्तै हिसाब गरिरहन्छु।
यो कक्षाले तपाईँका लागि।
धेरै आफूमा धेरै अब जानियो, सिक्यो।
म चाहिँ वित्तीय सयपत्री वित्तीय साक्षरता कक्षाकै एउटा सहभागी।
अलि उता जानु, उता गएर यो देखिने गरेर बस्नु।
हामीले चाहिँ यहाँ, मेरो नाम चाहिँ पार्वती विक, अनि म चाहिँ धुलिखेल 1 देवीटारमा बस्छु। अनि हामीले चाहिँ यो गत मङ्सिर 8 गतेदेखि चाहिँ हामीले यो कक्षा सञ्चालन भएको थियो। अनि हामीले चाहिँ यो सबै क्लासहरूमा चाहिँ सकाउँदा सकाउँदा चाहिँ हामी चाहिँ सत्र 21लाई पनि हामीले समापन गरिसकेका छौँ। अनि हामीले चाहिँ यहाँ रहेर चाहिँ धेरैवटा कुराहरू सिक्यौँ। अनि अब उहाँ श्रीमान विदेश गइसकेपछि पनि हामीलाई अब कतिवटा कुराहरू थाहा थिएन। अनि यो कक्षामा बसिसकेपछि चाहिँ हामीमा चाहिँ धेरै परिवर्तन भएको छ। अनि हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ। अनि विशेष गरेर चाहिँ हाम्रो गौरी मिसलाई र अनि प्रमिसा मिसलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हामीलाई चाहिँ मिसहरूले धेरैवटा कुराहरू सिकाउनु भएको छ। अनि बचत हामीले चाहिँ यसमा चाहिँ त्योभन्दा पनि हामीले चाहिँ परिचय, महत्त्व, अनि त्यसपछिबाट अब उहाँ प्रमिसा मिसले अनि अब भेदभाव र लाञ्छनाको विषयमा अनि मनोसामाजिक परामर्शदाता भइकन उहाँले चाहिँ हाम्रो अब मनभित्रको कुराहरू जस खोतल्ने प्रयास गर्नुभयो होइन। अनि हामीलाई चाहिँ अब कतिवटा कुराहरूलाई चाहिँ उहाँले चाहिँ सिकाउनु भयो। त्यस्तै गरेर अनि अर्को भनेको चाहिँ मिसले चाहिँ हामीलाई चाहिँ बजेट के हो अनि बजेटलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने, अनि त्यो बाहेक अरू अरू कुराहरू पनि अब हामीलाई चाहिँ हाम्रो परिवारहरूलाई हामीले कसरी सम्हाल्ने, अनि हामीले चाहिँ बालबच्चाहरूलाई चाहिँ कसरी हामीले उनीहरूको भविष्यलाई सुनिश्चित बनाउने। अनि त्यस्तै गरेर अर्को भनेको चाहिँ हामीले चाहिँ वैदेशिक प्रिपरेसन त्यो कुराहरूलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने, अनि धेरैवटा कुराहरू उहाँहरूले सिकाउनु भएको छ। अनि हामी चाहिँ यो कुराहरूलाई चाहिँ अझै हामीले व्यवहारमा चाहिँ प्रयोग गर्न सकौँ।
सम्बन्ध बिग्रनबाट जोगिने वित्तीय साक्षरता सम्बन्धी कक्षाबाट सिप, रोजगार, आय आर्जनका थप कुराहरू जान्ने अवसर प्राप्त गरी व्यवहारमा उतार्न पासबुकको प्रयोग थालिएको छ।
समय समयमा यस्ता कार्यक्रमहरूको पुनर्ताजगी आवश्यक छ।